शालिग्राम पुडासैनी कुनै समय कन्सल्टेन्सी र सेक्युरिटी अफिस सञ्चालन गर्दै आएका युवा। त्यस समय उनको 1-1.5 लाख रुपियाँ मासिक नर्मली कमाइ हुने अवस्था। त्यो उमेरको युवा जसले 1-1.5 लाख रुपियाँ कमाइरहेका थिए भने त्यो मामुली विषय थिएन र सामान्य कमाइ पनि थिएन। त्यति ठुलो कमाइरहेका व्यक्तिलाई रबि लामिछाने र युवराज कडेलले न्युज 24 टेलिभिजन अन्तर्गतको सिधा कुरा जनतासँग कार्यक्रममा जोडाए। सुरुका समयमा शालिग्राम पुडासैनीले हर तरहले प्रतिवाद गरे, इन्कार गरे, किनभने कमाई अत्यन्तै फरक थियो टेलिभिजन र उनको आफ्नो चलिरहेको पेसामा। उनले चाहेका थिएनन्। तर विडम्बना भन्नुपर्छ, कसरी के का लागि जब 1-1.5 लाख कमाइरहेको व्यक्तिलाई 15-16 हजार रुपियाँ तलबका लागि टेलिभिजनमा रबि लामिछाने र युवराज कडेलले अत्यन्तै दबाब दिएर सारियो भनेर शालिग्राम पुडासैनीले भनेका छन्। तर उनी किन गए? के लोभले गए? के डरले गए? कुन धम्कीले गए? र कुनै के गल्ती थियो र उनको हरेक कुराहरू रबि लामिछाने र युवराज कडेलले बोलेका र आदेश दिएका हरेक कुराहरू शालिग्रामले मान्नुपर्ने अवस्था के कारणले सिर्जना भयो? यो कुरालाई ख्याल गरिएको देखिँदैन। र शालिग्राम पुडासैनीले पनि आफ्नो भिडियोमा यो विषय उच्चारण त गरे, तर यथार्थता बोलेनन्। मर्ने बेलामा समेत उनले सत्य बोल्ने साहस र आँट गरेनन्। त्यो सत्य के हुन सक्छ जबकि 1.5 लाख रुपियाँ कमाइरहेको व्यक्ति स्वयं शक्तिशाली, स्वयं कम्पनीकै अनरको रूपमा रहेको व्यक्ति, कम्पनीकै उच्च पदमा रहेको व्यक्ति, तर आज या आफ्नो कम्पनी छोडिसके पछाडि तलब त अत्यन्तै कम रह्यो, त्यहाँ उनको पद र हैसियत पनि थिएन। त्यति हुँदाहुँदै किन उनी न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग अर्थात् रबि लामिछाने र युवराज कडेलको टिममा समाहित भए, संलग्न भए, सहभागी भए, किन भए? यसको विशेष छानबिन यदि गर्न सकियो भने पनि थप कुलुहरू खुलासा हुनेछ र अनुसन्धान प्रक्रियालाई सहज हुनेछ। अब रह्यो रबि लामिछाने र युवराज कडेलले एकजना रुकु नाम गरेकी केटीसँग शालिग्रामलाई जोडाइदिए। किन जोडाइदिए भन्दा शालिग्राम आफ्नै टिममा रहेको समयसम्म त सबै गोप्यताहरू कायम रहने भए, किनभने त्यहाँभित्र सारा करतुत थिए, ती करतुतहरू सार्वजनिक हुने सम्भावना न्यून रह्यो। यदि शालिग्राम सिधा कुरा जनतासँग टिमबाट बाहिरिएको खण्डमा एक कान दुई कान मैदान समय सापेक्ष परिस्थितिले गर्दा आज एक शब्द भोलि अर्को शब्द गर्दै चुइन सक्ने सम्भावना अत्यधिक हुन्थ्यो। उनीहरू हर तरहले शालिग्रामलाई आफूसँगै राख्न चाहन्थे। उनीहरूले जति समय जसरी आफ्नो नियन्त्रणमा राख्न सके त्यति उनीहरूको गोप्यता बाहिर भङ्ग हुने सम्भावना न्यून हुन्थ्यो। र अन्ततोगत केटी प्रयोग गरेर भए पनि उनलाई जुन रुकु भनिएको छ उनलाई एउटा बेग्लै बाँसको दलदलमा कि त देश बाहिर पठाएर त्यो सम्भावना न्यूनीकरण गर्ने र आफूले सहयोग गरेको योगदान गरेको देखाएर शालिग्रामलाई प्रभावमा पारिरहने। उनी विदेश गएको खण्डमा या उनलाई विदेश पठाउन सकेको खण्डमा त्यो गर्ने। यदि त्यो पनि गर्न सकिएन भने त्यही केटीको भासमा दलदलमा फसाएर त्यही विषयलाई ब्ल्याकमेलिङको एउटा आधार बनाएर अनन्तकालसम्म आफ्ना कर्तुतहरू शालिग्राम पुडासैनीको दिमागबाट बाहिर या सार्वजनिक गराउन हुने सम्भावनालाई सधैँ दबाएर राख्ने अभिष्ट त त्यो थियो। स्पष्ट देखिन्छ संसारमा हरेक व्यक्तिका सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। हामीले संसारमा देवत्व धारण गरेका ठुला विद्वान, करोडौँ फलोवर्स भएका व्यक्तिका आचरण र गतिविधिहरूका उदाहरण समेत हामीले देखेका छौँ। भारतमै कैयौँ धर्मगुरुहरूको सम्बन्धमा, नेपालमै त्यस्ता व्यक्तिहरू अकल्पनीय व्यवहार भित्र लुकाएर राखेका ती काला कर्तुतहरू समय सापेक्ष सार्वजनिक भएका छन् र हामी जस्ता कैयौँ अन्धभक्तहरूका कारण उनीहरूको पनि ती गतिविधिहरू संरक्षित हुन झन्डै झन्डै सम्भावना थियो। तर दृढ इच्छा शक्ति र शक्तिशाली सरकारका कारण ती व्यक्तिहरूका कर्तुतहरू सार्वजनिक भएर छाडे र उनीहरूको कसुर अनुसार सजाय भोग्नै पर्यो। नेपालमा पनि रबि लामिछाने, युवराज कडेल र ती एकजना युवतीलाई जसरी मृतकले अपराधी भनेर घोषणा गरेका छन्, ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याएर मिहिन रूपमा अनुसन्धान गर्नका लागि किन प्रहरीलाई अवरोध गर्नु, किन देशको बेइज्जती र खिल्ली उडाउनुहुन्छ? भोलिका दिनमा यी व्यक्तिहरू अपराधी देखिए भने कुन मुख देखाएर गाउँघरमा घुम्नुहुन्छ? यी कुरालाई पनि ख्याल गर्न जरुरी छ, किनभने प्रहरी अहिले अनुसन्धानको क्रममा छ, यथार्थ के हो सार्वजनिक गर्ने नै छ। यदि प्रहरी र अदालतका विषयवस्तुमा कुनै आपत्ति रह्यो भने ती कुराहरूलाई खण्डन गर्नका लागि प्रमाणसहित प्रस्तुत हुँदै जाने। अहिले त डिजिटल समय हो, आफ्ना शब्दहरू जहाँ जसरी पनि प्रस्तुत गर्न सकिन्छ र संसारभरि सम्प्रेषण प्रसारण गर्न सकिन्छ। यो अवस्था रहेको खण्डमा हुन त नेपालमा प्रशासनहरू पैसामा किनिन्छन् र बेचिन्छन्, तर रबि लामिछानेको अगाडि प्रशासन किनिने र बेचिने सम्भावना लगभग शून्य प्राय छ, किनभने हामीसँग हजारौं लाखौं मिडियाहरू छन्। प्रशासनले दुनियाँ मिडिया लाखौं करोडौं जनताको आँखा छलेर आफू बेचिन सक्ने सम्भावना र त्यो आँट नराख्नु पर्ने हो र राख्ने सम्भावना न्यून छ। त्यो भएको हुनाले हामी सबैभन्दा पहिले धैर्यतापूर्वक प्रशासनको अनुसन्धान प्रक्रिया र छानबिन प्रक्रियालाई मेन रूपमा अब्जर्भेसन गरौँ ब्याकमा बसेर, र उसले गरेका काम कारबाहीलाई एकदम मिहिन रूपमा हेरौँ। कहीँ कतै कमजोरी त गर्दै छैनौँ, यदि त्यो कमजोरी पाइयो भने गरौँ पर्दाफास। नेपालीको पहिचान त त्यो हो नि। तर त्यहाँ कुनै व्यक्तिलाई आरोप लगाएको छ, त्यो पनि मृत आत्माले आरोप लगाएको छ। त्यो मृत आत्माले शान्ति पाउने हक समेत नदिने हामी नेपाली नागरिक कुन हैसियतका मान्छे हौँ? यो कुरालाई अत्यन्तै छातीमा हात राखेर सोच्न जरुरी छ। यति निरीह, यति के भन्ने, कुनै रोबोट जस्तो, मेसिन जस्तो कसैले दिएको कमान्डलाई मात्रै चेतनाको हैसियत मान्ने हो भने हामी मानव जातिको अस्तित्वको कुनै महत्त्व रहेन र हाम्रो यो चेतनाको कुनै अर्थ पनि रहेन। हामी त विश्लेषण गर्न सक्छौँ, विषयवस्तुलाई केलाउन सक्छौँ, सत्य, तथ्य र यथार्थ र गलत कुरालाई छुट्याउन सक्छौँ। त्यो भएको हुनाले हामीले सबैभन्दा पहिले परिस्थितिलाई मेन रूपले हेर्न जरुरी छ। विषयवस्तुको बारेमा कुरा गर्नुपर्दा यहाँ त्यस्तो हुन्छ, त्यहाँ त्यस्तो अभ्यास छ भन्ने कुरा भन्दा पनि प्रमुख कुरा भनेको सत्य र यथार्थ अनि आवश्यक कुरा के हो भन्ने कुरा नै प्रमुख रहने गर्छ। एकजना पत्रकार जसले समाज र देशका गलत र व्यतिथिहरूलाई आफ्ना कार्यक्रमहरू मार्फत भण्डाफोर गर्नुपर्ने, तर तिनै व्यक्ति एउटा कलाकार जो अभिनयकर्ता जस्तो कुनै उत्पादनको, औद्योगिक उत्पादनको विज्ञापनमा अभिनय गर्छन्। नैतिकता त्यहाँनिर हो। रबि लामिछाने नैतिकवान हुन् भने एकजना पत्रकारले अभिनय गर्ने होइन, किनभने स्वयं व्यक्तिले राम्रो छ, गुणस्तरीय छ, यो अति उत्तम छ, संसारकै सर्वोत्कृष्ट उत्पादन भनेर जो अभिनय नै गर्छ, त्यति गरिसके पछाडि त्यस उत्पादनका सम्बन्धमा खराब पक्ष नै भए पनि ती कुराहरूले रबि लामिछानेको कार्यक्रममा प्रवेश पाउँदैनन्, किनभने उनले त्यस उत्पादनबाट करोडौँ रुपियाँ लिएका छन्। यी कुराहरूलाई सामान्य रूपमा आकलन गर्नुभन्दा पनि सबैभन्दा पहिले आफ्नो विवेकलाई, आफ्नो चेतना र क्षमतालाई भरपुर सदुपयोग गर्न सक्नुपर्छ हामी नेपालीले। यस समय रबि लामिछानेका पक्षमा ठुला ठुला भिडहरू देखिन थालेका छन्, तर हामी यति चेतनहीन भएर प्रदर्शनमा उत्रिनुभन्दा यथार्थ के हो त्यसका लागि दबाब सिर्जना गर्न सकेको खण्डमा अधिक लाभ हुन्थ्यो। हाम्रो सक्कली मानवताको परिचय त्यहाँनिर पो दिन सकिन्थ्यो कि भन्ने कुरालाई ख्याल गर्न सकेको अवस्था देखिँदैन। यसै गरी हामी चेतनाहीन भएर कुनै अमुक व्यक्तिको फलोवर्स भएर प्रस्तुत हुँदै जाने हो भने समाजको विकास होइन, विनाश नै नजिक हुनेछ। हामी नेपाली हौँ, संसारमा बहादुरी मात्र होइन, चेतनशील र क्षमतावान नेपालीका रूपमा हामीले परिचय दिन सक्नुपर्छ र सो परिचयलाई राष्ट्र निर्माणका खातिर प्रयोग गर्न सकेको खण्डमा मात्र बन्नेछ। नभए कोही अमुक व्यक्तिलाई सर्वशक्तिमान स्थापित गरेर रबि लामिछाने निर्दोष हुन् भने छुट्छन्, जबकि अरू कोहीलाई पनि आरोप लागेको खण्डमा सही तवरले अनुसन्धानको दायरामा राखिन्छ भने रबि लामिछाने को प्रश्न यहाँनिर सिर्जना हुन्छ। आरोप लागेको व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्नु कानुनको दायराभित्र होइन। तपाईँ स्वयं आन्दोलनमा खटिनु भएको, अन्धभक्त भएर प्रदर्शनमा उत्रिनु भएको व्यक्तिकै पक्ष विरुद्ध पनि कुनै आरोप लाग्यो भने तपाईलाई अदालतमा लगिन्छ, प्रहरीले नियन्त्रण लिन्छ, अनुसन्धानको दायरामा राखिन्छ भने तपाईको देवत्व धारण गरेको व्यक्ति रबि लामिछानेलाई नियन्त्रणमा लिँदाखेरि कुन के आपत्ति रह्यो प्रसङ्ग यहाँनिर सिर्जना हुन्छ। भनिसके पछाडि अब सबभन्दा प्रमुख पाटो भनेको यदि हामी साँच्चै चेतनशील हौँ भने रबि लामिछानेलाई फसाउन खोजिएको हो या होइन भन्ने एङ्गलबाट यदि हामी चेतनशील नागरिक हौँ भने रबि लामिछानेलाई कहीँ कतैबाट फसाउन त खोजिएको होइन र फसाउनका लागि आधारहरू के के हुन्, त्यसका लागि खबरदारी, प्रमाण सङ्कलन र सार्वजनिक गर्नतर्फ हामी लाग्न सक्नुपर्थ्यो। प्रदर्शनका लागि या समर्थनका लागि या कसैको हित संरक्षणका लागि मानौ रबि लामिछाने यदि निर्दोष हुने सम्भावना यदि यहाँहरू देख्नुहुन्छ भने ती कुराहरूलाई संरक्षण गर्नका लागि बेग्लै अभियानहरू सञ्चालन गर्न सकिन्छ। तर प्रहरी अनुसन्धानमा रहेको व्यक्ति आजै निर्दोष छ भनेर आँखा चिम्लिएर भन्ने यदि तपाईँ हिम्मत राख्नुहुन्छ भने चेतनाको तत्कालै क्षयकरण सुरु भयो भन्नलाई गाह्रो रह्यो। रबि लामिछानेले नगरेका होइनन्, गरेका छन्, तर त्यसो भन्दै गर्दा ती मानिसले गल्ती नै गर्न सक्दैनन् भन्ने कुरा पनि होइन। यदि रबि लामिछानेले गल्ती गरेका रहेछन् र तपाईँ हामी जस्ता हजारौं व्यक्तिले उनलाई चाहिँ बचाउका लागि दुरुत्साहन गर्छौँ भने या कुनै कार्यक्रम यसै गरी शक्तिशाली रूपमा प्रदर्शन गर्दै जान्छौँ भने रबि लामिछानेको आत्मबल बढ्दै जान्छ। यदि उनी गल्ती हुन् भने, निर्दोष हुन् भने फसाउन सक्ने हिम्मत यति हजारौं नागरिकको नजरमा रहेका व्यक्ति कोही कसैले फसाउन सक्ने सम्भावना देखिँदैन। बिना प्रमाण त्यो अवस्था छँदै छैन भन्दा फरक पर्दैन। त्यो भएको हुनाले अब यस विषयलाई जति चर्चा गरे पनि तिनै हुन्। मृतकले स्पष्ट रूपमा किटानी साथ आरोप लगाएका व्यक्तिहरू अपराधी भनेर उनले घोषणा गरिसकेका छन् शालिग्राम पुडासैनीले। अब उनीहरू कुन हदसम्मका अपराधी हुन्? शालिग्राम पुडासैनीले मर्नुभन्दा अगाडि तयार पारेको भिडियोका आधारमा उनीहरूले शालिग्राम पुडासैनीलाई आत्महत्याका लागि दुरुत्साहन गरेको 100% हो भनेर घोषणा गरिएको छ। त्यसका आधारमा त उनीहरूले कानुन बमोजिम केही वर्ष र केही जरिवाना सहित जेल र जरिवाना तिर्नुपर्ने हुने अवस्था छ। यदि होइन भने त्यो भिडियो कसैले नियोजित तवरले एडिट गरेर मिक्सिङ गरेर त बनाएको होइन। त्यो भिडियोको यथार्थका सम्बन्धमा, प्राविधिक सत्यताका सम्बन्धमा पनि मेन तवरले खोजबिन हुन जरुरी छ। यद्यपि प्रहरीको आफ्नो विधि विज्ञान प्रयोगशाला या उसको ल्याब या उसको प्राविधिकहरूले, प्रहरीका प्राविधिकहरूले यस विषयमा अनुसन्धान गरिसकेको बताइएको छ। यदि त्यो सत्य हो भने भिडियोका आधारमा रबि लामिछाने, युवराज कडेल र अस्मिता भन्ने रुकु कार्की त दोषी देखिए। उनीहरू हरेक तवरले शालिग्राम पुडासैनीको आत्मबल क्षयीकरण गर्ने र न्युज 24 अर्थात् सिधा कुरा जनतासँग टिमका बीचमा रहेका गलत प्रवृत्ति, गलत गतिविधि र त्यहाँभित्र रहेका खराब आचरणका सम्बन्धमा शालिग्राम पुडासैनीले बाहिर गएर उच्चारण नगरून्। यदि त्यो उनीहरूले त्यो उच्चारण गर्न सक्ने सम्भावनालाई न्यूनीकरण गर्नको लागि उसको आत्मबल गिराउने, डर र त्रासमा, भयमा बाँच्न विवश बनाउने र उनीहरूले अर्को पनि के उपाय गरे भने उनलाई नेपालबाट विदेश पठाइएको पठाउन सकेको खण्डमा त उसको पत्रकारिता पेसा पनि रहेन, ऊ स्वदेशमा पनि रहेन र उसलाई हरेक तरहले आफ्नो नजिकको व्यक्तिका रूपमा स्थापित गराइराख्न सकियो भने उसले बाहिर बोल्न सक्ने सम्भावना रहेन। उनीहरूको तत्काल त्यो अवस्था पनि रहेन। उनीहरूले हरेक तरहले उसलाई डर, धम्की, लोभ, लालच सबै कुराले प्रभावमा पारिरहे। अन्ततगत उनीहरूले धम्काउने, तर्साउने र ब्ल्याकमेलिङलाई प्रमुखताका साथ एकदमै अगाडि लिएर गए। त्यसका कारण शालिग्राम पुडासैनी तनावमा रहे, डिप्रेसनमा पुगे, अन्ततगत आत्महत्या गर्न पुगे। शालिग्राम पुडासैनीले व्यक्त गरेका शब्दहरूको सारांश यी नै हुन्। एकजना श्रमजीवी पत्रकार जसको रात र दिनको मेहनत र पसिना, सङ्घर्ष र उसले सङ्कलन गरेका रिपोर्टका आधारमा 40-45 मिनट स्टुडियोमा बसेर शालिग्राम पुडासैनीले कराएका भरमा सारा नेपाल गुन्जयमान बन्थ्यो। तर तिनै शालिग्राम पुडासैनीको न त्यहाँ इज्जत थियो, न कुनै प्रतिष्ठा थियो, न कुनै उनको योगदानको कदर थियो। भन्दै गर्दा त्यो रबि लामिछाने नाम गरेका व्यक्ति यदि शालिग्राम पुडासैनीले लगाएको आरोप यथार्थ हो भने त कुन हदसम्मका गलत प्रवृत्तिका मानिस रहेछन् भन्ने कुरा अनुमान गर्न गाह्रो रहेन। तर मर्नुभन्दा अगाडि तयार पारिएको भिडियो यदि यथार्थ हो हुनुपर्छ, किनभने प्रहरीले भनिसकेपछि यथार्थ भिडियो, त्यो भिडियोको आधारमा रबि लामिछाने यति नीच व्यक्ति हुन्, युवराज कँडेल त्यति नीच व्यक्ति रहेछन् र रुकु भन्ने केटीको त हैसियत यहाँ छरपष्ट गरेका छन् उनले। शालिग्रामले बोलेका ती भिडियोबाट हामीले ती भिडियोका आधारमा शब्दहरूलाई विश्लेषण मात्र गरेका हौँ। यथार्थ के हो समय सापेक्ष र समय सँगसँगै ती सबै कुरा सार्वजनिक भएरै जानेछन् र प्रहरीले पनि यस विषयलाई मेन रूपमा लिएको हुनुपर्छ, किनभने यो त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ठुलो व्यापक बहस र छलफलको विषय भइसकेको छ र संसारले यसलाई विभिन्न कोणबाट अनुसन्धान र विश्लेषण गरिरहेको छ र यसको यथार्थता सुन्नका लागि हजारौं लाखौं करोडौं नागरिकहरू प्रतीक्षारत छन्। त्यो भएको हुनाले यो विषय त्यति सहजै विभिन्न फ्याक्टरहरूबाट प्रभावित हुन सक्ने, अझ भनौँ दुष्प्रभावित हुन सक्ने सम्भावना न्यून देखिन्छ र त्यो हुन पनि दिनु हुँदैन। हामी हरेक सचेत नागरिकले यस विषयलाई गहन तवरले विश्लेषण गर्न सक्नुपर्छ, खबरदारी गर्न सक्नुपर्छ। तर अन्धभक्त भएर चेतनाको धज्जी उडाउनु चाहिँ र मानवताकै धज्जी उडाउनु चाहिँ नैतिकताभन्दा कहीँ कतै अलिकति तल झरेको अवस्था त होइन र मानवताको त्यो परिचय त पर्दैन थियो कि भनेर पनि ध्यान दिन जरुरी छ र यस्ता विषयलाई ख्याल गर्न जरुरी छ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया मार्फत जानकारी गराउनुहोला।